म जहाँ पनि जान्छु कनेक्टिभिटीको कुरा गर्छु, रुट पनि माग्छु, तर मलाई लाग्छ हामीले रुट त मागिरहेको छु तर नेपालको प्लेन त 4 वटा छ, कसको लागि मागिरहेको छु जस्तो लाग्छ। सो एकचोटि हामीले यो नेपाल एयरलाइन्सलाई पुरै ओभरअलिङ नगऱ्यो भने यो गाह्रो छ। I'm sorry to say, Nepal एयरलाइनको मान्छेहरू पनि हुनुहुन्छ। I find it very scary to ride on Nepal Airlines है। त्यो अब भन्न त हुँदैन, तर पहिला विद्यार्थी हुँदा अरू कुनै पनि प्लेन नचढेर नेपाल एयरलाइन चाहिँ चढ्थ्यौँ, तर अहिले चाहिँ नेपाल एयरलाइन चढ्नलाई अलिकति म्यानेजमेन्ट चाहिँ इम्प्रुभ हुनपर्छ। हामीले यसरी गर्नुभन्दा बरु सबैलाई गोल्डन ह्यान्डसेक दिएरै सबैजनालाई हामीले पर प्लेन कतिवटा मान्छे चाहिँ साँच्चैको हामीले पाल्न सक्छौँ, एउटा रियलिस्टिक रूपले हेरेर नै यसलाई चाहिँ अब के मोडलमा लग्ने हो, त्यो मोडलमा लग्नुपर्छ कि किन हाम्रो फ्ल्याग बेरर हो यो, हामीले राख्नै पर्छ। अरूको सबै चलिरहेछ, हाम्रो मात्रै किन नचल्या हो भन्दा त म्यानेजमेन्टको इस्यु हो। So what can we do to really improve it? अब सबैको मान्छे हुन्छ त अनि सबैजनाले चाहिँ यो हामीले त्यो छुनै डराउँछौँ कि यो अब यसलाई छोयो भने फेरि के होला भनेर कोहीले पनि छोड्न डराउँछ र त्यो हुँदा हुँदा एकदमै यो रुग्ण भइसकेको छ।